साथीहरू नमस्कार। अहिले हर्कजी काठमाडौँ आइसकेपछि काठमाडौँमा पहिला उहाँले चाहिँ प्रधानमन्त्रीको लागि नै दाबी गर्नुभयो। अनि प्रधानमन्त्रीको दाबी पुरा नभइसकेपछि पछिल्लो पल्टमा केही साथीहरूको सल्लाह सुझाव अनुसारले अनि उहाँहरूको चाहना अनुसारले सायद उहाँले उपप्रधान र गृहमन्त्रीको लागि पनि ल ठिक छ नि त, मैले गर्न सक्छु, म गर्छु, त्यहाँ केही न केही परिवर्तन हुनैपर्छ भन्ने चाहना अनुसारले उहाँ अगाडि बढ्नुभयो। अनि यस कुरालाई लिएर धेरै साथीहरूले हर्कजी चाहिँ पद लोलुप, कुर्सी ताक्ने भन्ने किसिमको विभिन्न आरोप लगाए। उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो विजयदशमीको पूर्व सन्ध्यामा अब हेर्नुहोस्, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। तपाईँहरू साह्रै गलत बुझ्दै हुन्छ, तपाईँहरूको गलत बुझाइ गलत छ। तपाईँहरूले केही चाहिँ मतलब त्यो सम्पादन गरिएको छोट्याइएको सानो सानो क्लिप हेरेर हेरेर त्यसको निष्कर्षमा पुग्दै हुन्छ। कसैले गानाको अन्तिम टुक्रा थोरै टुक्रा मात्रै सुनेर केही बुझिरहेको छ, कसैले हर्कजीले बोलेको 15-16 मिनट 30 मिनट, हर्कजीले सामान्यतया 20-25 मिनट 30 मिनट बोल्नुहुन्छ, त्यो बोलेको मध्ये कुनै बिचको एउटा ठ्याक्क भाग जहाँ चाहिँ अलिकति आफ्नो पाएक परे खालको आफ्नो अनुकूल हुने खालको हुन्छ, त्यसलाई मात्रै काटेर हालेर हर्कजीको चाहिँ अपमान गर्ने, उहाँको सम्मानमा आँच आउने किसिमको जुन काम गर्दै हुन्छ, साह्रै गलत गर्दै हुन्छ। हेर्नुहोस्, तपाईँहरू देशभक्त हो, तपाईँहरू बुद्धिजीवी हो, तपाईँहरू पढ लेखेको हो, तपाईँहरूमा बुद्धि छ, विवेक छ हगि। अब आफ्नो घरमा आफ्नो आमा बुवालाई पनि तपाईँले सही ढङ्गले यस्तो भएछ भने बताउन चाहनुहुन्छ र आफ्ना छोराछोरीहरूलाई पनि वास्तवमा यो है छोराछोरी हो, हामी गइसकेपछि तिमीहरूलाई यो सुम्पिएर जान्छौँ भन्ने किसिमको त्यस्तो कुनै राम्रो उद्देश्य लिएर अगाडि बढ्नुभएको छ भने के विचार गर्नु भने त्यो कुरा गर्न बन्द गर्नुहोस्, समग्रमा बुझ्ने प्रयास गर्नुहोस्। तपाईँहरूलाई समग्र हर्कजीलाई बुझ्नुको लागि मैले बिहानै दुईवटा भिडियो बनाएर मैले हालिसकेँ। दुईवटा भन्नाले एउटा भिडियो बनाएँ अनि एउटा चाहिँ मैले फेसबुक पोस्ट गरेको छु। त्यसमा हर्कजीको 80वटा फोटोहरू मैले स्क्रिनसट, हर्कजीको विभिन्न पोस्टको स्क्रिनसटलाई त्यहाँ मैले हालेको छु 80वटा। त्यसमा हर्कजीले धेरै कुरा भन्नु छ, त्यस्ता अझै पनि थुप्रै छन्, अर्को थुप्रै छ, अझै थुप्रै छन्, मैले सबै नहालेको मात्रै हो, त्यो 80वटा हालेको, त्यस्ता अझै थुप्रै छन्। अब यस अनि त्यो राम्ररी हेर्नु होला। अब यहाँ मैले के बनाएको छु, के हालेको छु, तपाईँ यहाँले देख्दै हुन्छ, यहाँ देख्दै हुन्छ। मैले त्यहाँ त्यो स्क्रोल, त्यसै कारणले मैले आफ्नो यहाँ भिडियोमा मैले आफूलाई पनि छेउमा राखेर मैले भिडियो बनाएको छु, ताकि यता छेउमा तपाईँ राम्ररी हेर्न सक्नुहोस् भन्ने मेरो भावना हो। त्यो राम्ररी हेर्नु होला। मेरो फेसबुक प्रोफाइलमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यो फोटो हेर्न सक्नुहुन्छ है। अनि अब साथैमा एउटा अहिले चाहिँ एकजनाले कसैले एउटा चाहिँ के अब एकदम नै उ गरेको छ भने त्यो जुलाई 12, 2015 को एउटा हर्कजीको पोस्ट, अब हर्कजीकै हो या अरू कसैको थाहा भएन, किनभने हर्क साम्पाङ नाम गरेको थुप्रै फेसबुकको खाताहरू छन्, थुप्रै छन्, थुप्रै छन् हो कि। अब यो हर्कजीकै हो होइन मलाई थाहा छैन, मलाई थाहा छैन। मानिलिउँ एकछिनलाई, अझै एकपल्ट म दोहोऱ्याएर तेरेर भन्न चाहन्छु, मानिलिउँ एकछिनलाई यो हर्कजीको नै पोस्ट हो, उहाँले लेखेको हो भने पनि तपाईँले त्यसलाई राम्ररी पढ्नु पऱ्यो कि त्यहाँ भन्न खोजियो के छ, मूल आशय, मूल आशय भन्ने कुरा भिन्नै हुन्छ कि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। कृष्णले वास्तवमा सारांशमा भनेको त्यही त हो है, तर त्यसको लागि त पुरा गीता भनिएको छ, पुरा गीताको कहानी छ त्यहाँ। अब त्यसमा थुप्रै व्याख्याहरू हुन्छन् भने जस्तै यो पनि यहाँ के छ भने दुःख पाउनेको दिन फर्कनुपर्छ कि पर्दैन। तपाईँ त्यहाँ राम्ररी पढ्नुहोस्, मैले हाइलाइट गरिदिएको छु, रातो हाइलाइटरले गरिदिएको छु। दुःख पाउनेको दिन फर्कनुपर्छ कि पर्दैन, आशय त्यो हो कि, आशय त्यो हो, दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन, आशय त्यो हो। यदि त्यो होइन, जे पाइ त्यही नै गर्ने हो, भाँड भैले गर्ने हो, यो ऊ यो ऊ गर्ने हो भने अनि अन्तिममा उहाँले के भन्ने हुन्छ भने, मैले अर्को फोन पनि लिएर आएको छु, त्यसमा मैले लेखेको छु, नत्र धर्म निरपेक्षताको विरोध गर्ने व्यक्तिलाई नै राष्ट्रिय जनावर के अरे राष्ट्रिय जनावर दर्जा दिनुपर्छ, राष्ट्रिय जनावर दर्जा दिनुपर्छ। जसले चाहिँ धर्म निरपेक्षताको विरोध गर्छ उसैले नै राष्ट्रिय जनावरको दर्जा दिनुपर्छ भनेर उहाँले लेख्नुपर्छ। धर्मनिरपेक्ष, धर्मनिरपेक्षको मतलब सोझो छ, निरपेक्ष कै जुनसुकै धर्म पनि अपनाउन पाइयो आफ्नो मन अनुसारले, कोही को कोही को कोही को कोही मुस्लिम हुन्छ। अहिलेको जमानामा अझ ब्राह्मण क्षेत्रीहरूकै घरबाट वास्तवमा भन्ने हो भने।
मुस्लिम समुदायको थुप्रै थुप्रैहरूलाई आफ्नो ज्वाइँ बनाएर ल्याएका छन्, होइन? मुस्लिम धर्मका हुन् तिनीहरू, तर ज्वाइँ बनाएर ल्याए, छोरीले मुस्लिमलाई नै रोजे, के गर्नुहुन्छ, के गर्नुहुन्छ, होइन? त धर्मनिरपेक्षताको मतलब त्यो हो कि कुनै पनि धर्म गर्न पाउने। अब त्यहाँ त्यो भन्नेमा हर्कजी चाहिँ क्रिस्चियन हो भन्ने अर्थ लाग्दैन। मैले यो बोल्दा पनि क्रिस्चियन हो भन्ने अर्थ लाग्दैन। म एउटा कुरा व्याख्या गर्छु। त हर्कजीले त्यहाँ धेरै कुरा त्यहाँ भन्नुभएको छ, गाई सोही गाई सुँगुरहरू सबै कुरा त्यहाँ गर्नुभएको छ, नगरेको होइन, नगरेको होइन। तर मूल मन्त्र यहाँ सारांशमा के भन्न खोजिएको छ भने दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन? निश्चित रूपमा गाईले भन्दा सुँगुरले बेसी दुःख पाउँछ। तपाईँ हामीले सबै थाहा भएकै कुरा हो, सबै थाहा भएको कुरा हो, हो कि होइन? थाहा भएकै कुरा हो। त्यो आशयमा लेखेको कुरा हो। तपाईँले यसलाई राम्ररी बुझ्नु होला, जे पाए त्यही अपव्याख्या नगर्नुहोस्। तपाईँले त्यसरी अपव्याख्या गर्दा तत्काल चाहिँ हर्कजीको विरोध गर्दै हुन्छ, तपाईँको मन अब केही हदमा भिन्नै किसिमले शान्त पनि हुन्छ होला, तर तपाईँले वास्तवमा आफैले आफैलाई एउटा गलत बाटोमा लग्दै हुन्छ कि तपाईँको बुझाइ, समाजकोलाई हेर्ने हेराइ, बुझाइ, सम्पूर्ण कुरालाई तपाईँले एउटा गलत ढङ्गले अर्कै अर्कै बाटोमा तपाईँले लग्दै हुन्छ। यो त कस्तो भइदियो भने, यहाँ अब कस्तो भइदियो भने अब तपाईँले कि त प्रश्न हुनु पऱ्यो, तपाईँले चाहेकै त्यही हो भने त्यो पनि ठिकै छ, चाहेकै त्यही हो, तपाईँ विरोध नै गर्न चाहनुहुन्छ भने प्रश्न चाहिँ हुनु पऱ्यो कि होइन? त्यही हो भने त्यो त अब त्यो जसले विरोध मात्रै गर्न चाहन्छ, राम्रो नराम्रो हेर्नै चाहँदैन, नराम्रै मात्रै हेर्न चाहन्छ, जेसुकै होस् भन्ने चाहन्छ भने त ठिकै हो, त्यो हो भने त होइन, आफ्नो आफ्नो बाटो अगाडि बढ्नुहोस्। जस्तो बुद्धकै कहानीमा तपाईँलाई थाहा छ, देवदत्त अन्तिम समयसम्म पनि त्यो मान्छेले बुद्धलाई मार्ने प्रयास गरेको हो, बुद्धलाई बदनाम गर्ने प्रयास गरेको हो। अन्तिम समय ढुङ्गालाई माथिबाट झारेर अब के अरे बुद्धलाई मार्ने प्रयास गर्दाखेरि कसो कसो गरेर आफ्नै खुट्टा उसको त्यहाँ ऊ भयो, चिप्लियो, लड्यो, त्यही ढुङ्गा आफैले फ्यालेकै ढुङ्गामा गएर उसको टाउको बजारियो। ठिक्क त्यही बेला त्यहाँ बुद्ध हुनुहुन्थ्यो, बुद्धको खुट्टामा उसको टाउको पऱ्यो र मर्नुभन्दा अगाडि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर आफ्नो प्राण त्याग गर्यो उसले। अब त्यही नै तपाईँहरू बन्न खोज्दै हुन्छ, कुरा भिन्दै हो। उता दुर्योधनले पनि महाभारतको युद्धमा अन्तिमसम्म नै ऊ आफ्नो कुरामा अडेकै हो। हामी त उसलाई गलत रूपमा लिन्छौँ, तर ऊ अडेको हो। त्यो अड्ने मामलामा दुर्योधनलाई मान्नुपर्छ। गलत कुराको लागि उसले आफ्नो अडान राखेको थियो, गलत बाटोमा थियो, तर ऊ अन्तिमसम्म त्यसमा अडेको थियो कि त्यस मामलामा ऊ सच्चा हो। अब तपाईँ पनि त्यस्तै सच्चा बन्न खोज्नु पनि ठिकै छ, विरोध गर्नुहोस् हर्कजीको है। त्यस्तै कहानी त अब त राम र रावणको पनि छ, अरू पनि थुप्रै छन् त्यस्ता कुराहरू। होइन भने तपाईँहरूले साह्रै नै गलत व्याख्या गर्दै हुन्छ, फाल्तुको समय बर्बाद गर्दै हुन्छ है। त्यो कृपया त्यो नगर्नुहोस्। अनि तपाईँहरूको लागि मैले एउटा यहाँ थोरै यो भिडियो, मैले त्यो 17 मिनटको एउटा भिडियो छ, 17 मिनटको भिडियो छ, धेरै वर्ष अगाडिको कुरा हो। कसैले 7 वर्ष भन्नुहुन्छ, अब सायद 7 वर्ष नै होला, 7 वर्ष अगाडिकै होला, मलाई थाहा छैन ठ्याक्कै, तर जानकारीमा आएको छ त्यो 7 वर्ष अगाडिको भिडियो हो। त्यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ। त्यहाँ चाहिँ डाक्टर गोपाल राई हो क्या, उहाँको विचारधारा अनुसारले मङ्गोल MNO त्यसलाई अगाडि बढाउनको लागि अब सङ्गठन दर्ता गर्ने, हामीहरू यसरी अगाडि बढ्नुपर्छ, हामीले हाम्रो हक अधिकारको लागि लड्नुपर्छ, यस्तो उस्तो भनेर मङ्गोलहरूको लागि मात्रै उहाँहरूले एउटा चाहिँ पोषण गरेर त्यसलाई समातेर अगाडि बढ्न खोज्दाखेरि हर्कजीलाई त्यस बेला हर्कजीको सहयोग माग्न खोज्दाखेरि हर्कजीले सिधै भन्नुभएको छ, तपाईँहरूको धेरै कुराहरू अस्पष्ट छन्, तपाईँहरूको कुरा सही होइन, गलत हो, तपाईँले यस्तो त भन्नुहुन्छ, तपाईँले बाहुन छेत्रीलाई गाली गर्न खोज्दै हुन्छ, तपाईँहरूको उद्देश्य नै बाहुन छेत्रीलाई गाली गर्नुपर्ने देखियो, यहाँ अरू कुनै खास एजेन्डा केही पनि देखिनँ, तपाईँको प्रशिक्षणमा पनि गाली गर्न नै सिकाइँदैछ भन्ने आशयको उहाँले 17 मिनटको एउटा भिडियो बनाउनु भएको छ। त्यो MNO Gopal Rai, doctor Gopal राईको अगुवाईमा जुन भएको थियो धेरै पहिला, त्यही 7 वर्ष 5-7 वर्षको कुरा अगाडि कुरा हो। मेरो जानकारी अनुसारले 7 वर्ष अगाडिको उहाँको भिडियो चाहिँ 7 वर्ष अगाडिको, त्यो राम्ररी सुन्नु होला। त्यसको लागि तपाईँलाई मैले यहाँ लिङ्क, फेसबुकको लिङ्क र टिकटकको लिङ्क त्यो पनि यहाँ राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर हुँदैन, त्यसलाई बाँकी टाइप गरेर नै तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो हेर्नु होला है। हुन त मैले आफ्नो टिकटकमा पनि रिपोस्ट त्यसलाई गरेको छु, म फेसबुकमा पनि रिपोस्ट गरिदिउँला हगि। अनि यहाँ त्यो ठाउँ ठाउँमा त्यो 17 मिनटको भिडियोमा ठाउँ ठाउँमा मैले काटेको छु, म स्वीकार गर्दैछु, मैले काटेको छु है, त्यसलाई मैले एडिट गरेको छु। काटेर मुख्य मुख्य जहाँ चाहिँ बाहुन छेत्रीलाई उसले यस्तो भन्यो उस्तो भन्यो के के भन्यो भन्ने कुरा तपाईँले कुप्रचार गर्दै हुन्छ, त्यसको लागि मैले वास्तवमा त्यस्तो होइन भन्नको लागि त्यो काटेको हो। पुरा सुन्नु होला, पुरा सुनेपछि मैले काटेको ठिक गरेँ गरिनँ के हो के हो तपाईँ हामीहरू आफै बुझ्नुहुन्छ, आफै बुझ्नुहुन्छ, मैले बुझाइराख्नु पर्दैन।
त्यो गर्दैछु, त्यो पुरा पुरा हेर्नु होला। र यहाँ चाहिँ यो भिडियोको अन्तिममा मैले बोलिसकेपछि त्यो भिडियो झन्डै झन्डै 4 मिनटको छ, त्यो पनि पुरा पुरा हेर्नु होला, अनि मात्रै तपाईँहरू चाहिँ एउटा निष्कर्षमा पुग्नु होला। होइन भने त अब भाँड भैलो नै गर्न चाहने हो भने त जसरी पनि भाँड भैलो गर्न सकिन्छ, जस्तो सुकै राम्रो कुरालाई पनि नराम्रो बनाउन सकिन्छ, जस्तो सुकै राम्रो के अरे राम्रोलाई नराम्रो बनाउन सकिन्छ, नराम्रोलाई राम्रो बनाउन सकिन्छ। हगि मान्छेले आफ्नो उद्देश्य के हो त्यसमा भर पर्छ। अब म त त्यो भन्न चाहन्छु, कृपया त्यस्तो नगर्नुहोस्, नगर्नुहोस्, तपाईँले साह्रै गल्ती गर्नुहुन्छ। तपाईँलाई भनिदिउँ, हर्क साम्पाङजी भनेको त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्षदेखिको यो जुन सतीको श्रापबाट ग्रसित नेपाल छ, त्यस सतीको श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोकेको छ, अत्यन्त अत्यन्त प्रबल सम्भावना बोकेको छ। त्यस्तो खालको व्यक्ति हो हर्क साम्पाङजी। अहिलेको नेपालको परिप्रेक्ष्यमा, नेपालको अहिलेको समयमा हर्क साम्पाङजी जतिको गतिलो राम्रो नेता अरू कोही छँदै छैन, छँदै छैन, जोसुकै होस्। 3 करोड 3 करोड 3 करोड भन्नुहुन्छ नि, त्यो 3 करोडमा हर्क साम्पाङजी अग्रपङ्क्तिमा पर्नुहुन्छ कि, अग्रपङ्क्तिमा, बाँकी सबै त्योभन्दा मुनि पर्छन्। त्यस्तो व्यक्ति हो हर्क साम्पाङजी। यो कुरा बुझ्नुहोला। प्रसन्न भट्टराई पनि यत्तिकै बोल्दैन। हवस्, अब यसपछि यो भिडियो हेर्नुहोला, अनि अब तपाईँहरूको विचारले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने, त्यो तपाईँको खुसीको कुरा हो।
है। त्यसले गर्दाखेरि यो मङ्गोल मङ्गोल भनेर हामी हिँड्नु चाहिँ त्यति उचित छैन भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत सोचाइ हो यो, मेरो एउटा बोल्ने फ्रिडमलाई मैले प्रयोग गरेर भनिराखेको छु। र अब यहाँ के देखियो भन्दाखेरि अब मङ्गोल मङ्गोल भनेर पार्टीको जस्तै सङ्गठन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले, होइन? अनि उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ। एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने है, अनि हिन्दू धर्मको विरोध गर्ने, अहिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने। एजेन्डा त यति मात्रै रहेछ है। देशलाई कसरी समृद्धितिर लाने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन विकासतिर लाने, कसरी चाहिँ यो अब डाइभर्सिटीभित्रको युनिटीलाई खोज्ने होइन, राष्ट्रियता क्या होइन, विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ, त्यतातिर कसरी लाने भन्ने त छैन। 21औँ शताब्दीमा छेत्री र बाहुनलाई खेदाउने होइन भन्ने खालको मात्रै रहेछ। त्यसले गर्दाखेरि अब एजेन्डा मैले अरू केही पनि देखिनँ होइन। चुनावी उसहरूमा पनि मैले हेरेँ, खालि त्यही बाहुन र छेत्रीले विभेद गरेको छ होला, थियो होला होइन, तर अब आएर तपाईँको चाहिँ नि छैन। जतिखेर डाक्टर गोपाल गुरुङले, म उहाँलाई मान्दछु, यो कुराहरू निकाल्नु हो 30-35 वर्ष पहिलाको कुरा, त्यतिखेर त्यसको औचित्य थियो, तर अब त्यसको औचित्य छैन होइन। हामीले संविधान प्राप्त गरेका छौँ, संविधानको पनि विरोध गर्नुहुन्छ उहाँहरूले होइन। संविधानको विरोध किन गर्ने? कुन चाहिँ धारामा चाहिँ सबै जातिलाई चाहिँ नि बराबर अधिकार हुन्छ भनेर चाहिँ सबैमा लेखिएको छ, कुन धारामा चाहिँ हुँदैन, बाहुन र छेत्री मात्रै ठुलो हुनुपर्छ भनेर कहाँ लेखिएको छ? यो एउटा प्रश्न गर्न चाहन्छु होइन। संविधानको धारा कुन धारामा चाहिँ त्यसरी लेखेको छ? अब उहाँहरू भन्नुहुन्छ मङ्गोल मङ्गोल भन्नुहुन्छ होइन, अनि छेत्री र बाहुनलाई चाहिँ उहाँहरूले समावेशै नगर्ने भन्नुहुन्छ आफ्नो सङ्गठनमा होइन। अब यो देशमा तपाईँको चाहिँ एउटा राजनीतिक दल खोल्नका लागि तपाईँको चाहिँ नि यो देशमा भएका बहुल जातीयतालाई स्वीकार गर्नुपर्छ, त्यसलाई समावेशिता के अरे मा चाहिँ लगेर सङ्गठन दर्ता गर्नुपर्छ, सङ्घ संस्था दर्ता गर्नुपर्छ र त्यसरी चल्ने हो भनेर पनि व्यवस्था गरिएको छ। अब संविधान प्रश्न हुनु पर्यो तपाईँहरूले कि के हो, के गर्ने त होइन। राजनीति गर्ने भने दल दर्ता गर्नु पर्यो, दल दर्ता गर्नको लागि बाहुन र छेत्रीलाई पनि लाउनै पर्छ, बाहुन र छेत्रीलाई चाहिँ नलाउने, अरू सबैलाई लाउने भन्नुहुन्छ फेरि होइन। बाहुन र छेत्री चाहिँ शत्रु, अरू सबै मित्र। मङ्गोल मङ्गोल भन्छ भन्नुहुन्छ, अब मङ्गोलको सङ्गठन भन्नुहुन्छ, फेरि कामी दमाईलाई पनि हुलाइराख्नु भएको छ होइन, मुस्लिमलाई हुलाइराख्नु भएको छ, मधेसी यादवहरूलाई हुलाइराख्नु भएको छ उहाँहरूले है। उनीहरू कसरी मङ्गोल भयो त फेरि? यो पनि छ। अब उहाँहरू सबैलाई हुलाउने भनेदेखि चाहिँ तपाईँको छेत्री बाहुनलाई पनि हुलाउनु, सबै छेत्री बाहुन त तपाईँको चाहिँ शासक त छैनन् होला है। निम्न स्तरमा रहेका निम्सरो छेत्री बाहुनको लागि उहाँहरू त लड्नु त वर्गीय मुक्तिको लागि पनि लड्नु पर्यो होला। नस्लीय अस्तित्व अस्तित्व भन्नुहुन्छ, अस्तित्व कसले मास्या छ र होइन? अस्तित्व कसले मास्या छ? अब उहाँहरू फेरि जातभातको कुरा गर्न चाहनुहुन्न होइन। खम्बु पनि चाहिएन, लिम्बू पनि चाहिएन, लिम्बुवान पनि चाहिएन, खम्बुवान पनि चाहिएन, के चाहिँ चाहियो त भन्दाखेरि मङ्गोल चाहियो। मङ्गोल भनेको के हो त फेरि होइन? यही बुझ्न गाह्रो छ। र हामीले यो जय मङ्गोल जय मङ्गोल भन्नुभन्दा पनि जय मानव भनौँ भन्ने मेरो चाहिँ एउटा ऊ हो होइन। सबैको लागि क्या सोचौँ न होइन। छेत्री र बाहुनले विभेद गर्यो अरे, ल दुनियाँभरको चाहिँ तपाईँको दोहन गर्यो, शोषण गर्यो अरे, तर उनीहरू जसले गरे जस्तै किसिमले फेरि हामीले पनि त्यही गर्नुपर्छ भन्ने त हुन्न होला नि त, त्यो त प्रकृति होइन होइन।
त्यो त प्रतिशोध हो। र त्यहाँ छिरिसकेपछि म यसो हेर्छु, अब खोइ प्रशिक्षण पनि कस्तो हुन्छ होइन, अलिकति लिबरल टाइपको सोच विचार हुनुपर्छ, लोकतान्त्रिक सोच विचार हुनुपर्छ, स्वतन्त्र टाइपको के। त्यहाँ छिरिसकेपछि गाली गर्नु मात्रै सिक्दो रहेछन् फेरि है, जो पनि हेऱ्यो गाली मात्रै गरिरहेको हुन्छ, गाली मात्रै गरिरहेको हुन्छ है। अब छेत्री र बाहुनलाई गाली गर्दै थियो, अब हामीलाई पनि गाली गर्ने भयो होइन। अब नेकपामा छिरेको राई लिम्बू मङ्गोल होइन, होइन, कङ्ग्रेसमा छिरेको राई लिम्बू पनि मङ्गोल होइन, होइन। उनीहरूसँग अलिकति वैचारिक मत भिन्नता राख्ने बित्तिकै मङ्गोल होइन, हामी गैर मङ्गोल अरे होइन, अनि उनीहरू मात्रै मङ्गोल अरे। अनि फेरि उनीहरूलाई समर्थन गर्ने चाहिँ अब होइन तपाईँको चाहिँ नि मधेसीहरूलाई लिइरहेका छन्, मुस्लिमलाई लिइरहेका छन्, उनीहरू चाहिँ मङ्गोल अरे फेरि होइन। म यहाँ सम्पूर्ण मङ्गोल भनेर हिँड्ने मित्रहरू सम्पूर्णलाई म सद्भाव राख्न के अरे चाहन्छु, उहाँहरूलाई म आदर गर्न चाहन्छु। तर तपाईँहरू प्रष्ट हुनुहोस् है, प्रष्ट हुनुहोस्। तपाईँहरूले देशको लोकतान्त्रिक समावेशितालाई तपाईँहरूले स्वीकार्नै पर्छ।